अब सिपिएम पनि छ, कङ्ग्रेस पनि छ, बीजेपी पनि छ, टिएमसी पनि छ। तर
पार्टीको नेताहरूले म्यानेजरसँग के बात गर्यो?
नेताहरूले चाहिँ गरेको छैन। हिजो जुन हामी आन्दोलन गर्दा चाहिँ पुलिसकोहरू आएर चाहिँ बात गरे, उनीहरू पनि सकेन, उनीहरूले पनि सकेन, होइन नेताहरूले होइन।
तिमीहरूको काम गर्ने बडे बडे तलब खाएर बस्ने, चुरा लगा, चुरा, तिमीहरू चुरा लगाऊ। नारी जाति एकता भएर घरिघरि मलाई यसरी नखिचिदिनुहोस् फोटो तपाईँहरूले। मलाई त भाइरल हुनु पनि छैन, मलाई नि टिभी मोबाइलमा आउनु पनि मलाई छैन। किनभने यत्रो लेडिसले जनता एक भएर गऱ्यो भने हाम्रो दाजुभाइले सपोर्ट गर्दैन। चुरा लगाऊ, कमाइ भने उनीहरूको छ धेरै धेरै कमाइ, पैसा परे तलब खाएर बस्छ हाम्रो दाजुभाइहरू। किन अग्रसर भएर यो बगानको दुःखलाई तिमीहरूले के अरे उभार्दैनौ? यो बगानको दुःखमा तिमीहरू लड्दैनौ, अगाडि किन आउँदैनौ? तिमीहरू के बोल्दैनौ? तिमीहरू एक एकजना बोल। आज एउटा कुरा भने भोलि अर्को कुरा गर्छ, काने खुसी कुरा गरेर। हामी तिमीहरूको हाम्रो समय छैन, हाम्रो समय छैन दाजुभाइ हो। तिमीहरूको पछि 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 हिँड्ने हाम्रो समय छैन। हामी 4 बजीसम्म काम गरेर आफ्नो घर पकाइ लगाएर खानु पनि हामी समय छैन भनेपछि तिमीहरूको पछि लागेर हिँड्ने हाम्रो समय छैन। जो हुन्छ यहाँ हुन्छ फैसला। र यहाँ हामीले जति पनि सुझाव राखेर दिदीबहिनी सब एकता भएर दाजुभाइलाई कर माग्दा पनि दाजुभाइहरू पछाडि सर्छ, डर देखाउँछ, बडे से बडे तलब खाएर बस्ने दाजुभाइहरू कहिले अग्रसर भएन तिमीहरू। आज सुचारू रूपले शान्तिपूर्वकले साहेबलाई बोलाउँ, साहेबसँग टेबल टक गरेर मात्रै यस्तो फैसला हुन्छ भन्दा कोही बोलाउनु मान्दैन, कसैले फोन नम्बर छैन भन्छ। तिमीहरूको बिजनेस, तिमीहरूको आउट कमिङ तिमीहरूले गरेर खान्छ भने यहाँ बस्ने जरुरत छैन।
छोडिदेऊ चेयर, छोडिदेऊ। तिमीहरूको बिजनेसमै छ जिन्दगी भने बगान छोडिदेऊ। यो हरामीहरूले गर्दा बिग्रेको यो बगान,
बोल्छु, चाहे मलाई हिर्काओस्, मलाई लगाओस् गोली, चाहे मलाई डन्ठा हानोस्, साला चुरी लगाऊ दाजुभाइ, तिमीहरू चुरा लगाऊ।
चोरहरूले गर्दा बिग्रेको।
यस्तो हाम्रो यहाँनिर के हुन्छ अफिसमा र अफिसमा को को छ के को छैन, साहेब छ छैन, यस्तो खालको मान्छे पनि छ कि स्वेत्तै आयो आफ्नो मर्जीले घरको काम सकेर स्वेत्तै पस्यो, आफ्नो 1 घन्टा खट्नु सक्यो 2 घन्टा स्वेत्तै आफ्नो खुसीले निक्लेर गयो। हामीलाई भने यति पछि पछि हिँडेर दबाउमा लगाएर हामीलाई काम गराउँछ। चपरासी कामदारी साहेबले हामीलाई पछि पछि हिँडेर यो भएन त्यो भएन भन्छ। हामीलाई शोषणमा छौँ हामी।
पूर्णिमा भाउजू माइकमा बोल्नुपर्छ, माइकमा
माइक पनि चाहिएन मलाई, फेसबुक सेसबुक मलाई केही चाहिएन।
सबलाई चाहिन्छ नि, आउन
म बोल्दिनँ, म बोला तिमीहरू बोल न।
बोली त रहेको छु नि त, बोलेर त अनि आउन
नेता पनि छ यहाँको, बाबु स्टाफहरू छ, सबै छ नि।
हेलो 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 हेलो, भयो?
कस्तो
हेलो,
जनताले माग्दैन तर खाने।
हाम्रो चाहिँ 2 दिन भए हाम्रो आन्दोलन भएको र यहाँनिर अब हामी चाहिँ किन माइक खोजेको भनेर भन्दाखेरि चाहिँ हामी अब बसेर बोल्दाखेरि पनि सुन्दैन, उठेर बोल्दा अब वरिपरिकोले बुझ्छ है, बुझ्छ, अरूले बुझ्दैन। अब के भनेर हल्ला गर्छ त्यो हामी पनि बुझ्दिनौँ। या त काममा जानु भनेको हो कि त्यो पनि बुझ्दिनौँ, या त रोडमा जाउँ भनेको हो कि त्यो पनि बुझ्दिनौँ, होइन?
भुइँमा निक्ल न, भुइँमा बस्नु किन?
ए बस्नु न।
बस न, बस। होइन, म त बस्नु हुँदैन।
अनि त्यही भनेर चाहिँ हामीले सबैजनाको सल्लाह लिनु चाहिँ जरुरी छ। किनभनेदेखि किन सल्लाह लिनु भन्दाखेरि चाहिँ एकअर्कामा कसैको टाउकोमा चाहिँ भार कसैले पनि नपारोस्, किनभनेदेखि यो पढेर चेतेर आएको हो र हेर्नुहोस्, हामीले त 12 तारिकको तलबमा हामीले दुईटा मागेको, जुलाई महिनाको डल्लै मागेको, तर यहाँनिर नोटिसमा छ 12 तारिकमा एउटा छ र 19 तारिकमा अगस्त महिनाको डल्लै दुईटा दिनुपर्छ भनेर, तर यहाँनिर 19 तारिक चाहिँ यहाँनिर एउटा जुलाई महिनाको त्यही दुई भाग गरेर दिएको छ, दिँदैछ। तपाईँहरूले त्यहाँनिर देख्नुभयो कि भएन? मैले चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ 12 तारिक जुलाई महिनाको एउटा, 19 तारिक जुलाई महिनाकै एउटा, बुझ्नुभएको छ कि छैन? र यहाँनिर चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोस् र एक एकवटा तलब हो। र किनभने तपाईँहरू अब के गर्नुहुन्छ, आन्दोलनमा उत्रिनुहुन्छ कि यहाँ बस्नुहुन्छ कि बगान बन्द गर्नुहुन्छ कि, हामी चाहिँ यहाँ के गर्नु कसो गर्नु भएर चाहिँ तपाईँहरूसँग सल्लाह लिएको, किनभने एकजनासँग सल्लाह लिएर अर्को उत्तेजित हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो तपाईँहरूलाई सल्लाह माग्नु लागि नै आज माइकमा बोल्नु परेको हो। यत्रोजनामा हामीले मुखले भनेर पनि सक्दैनौँ। र के गर्ने अब, डिसाइड के लिने? डिसाइड लिँदाखेरि सबैले आफ्नो आफ्नो जिम्मेवारी आफैले नै लिएको हुनुपर्छ र भोलिको दिनमा फल्नाले गर्दाखेरि ढिस्काले गर्दाखेरि भन्ने चाहिँ नआओस्। हाम्रो सोच चाहिँ त्यही छ, किनभनेदेखि एउटै विचार, एउटै सोच, एउटै धरना भएर हिँडेको हुनुपर्छ। कि काममा जाउँ भन्दा जाउँ, कि नभए रोड ब्लक गर्नु जानुपर्छ भन्दा जाउँ, होइन भने यहीँ बसेर धरना गर्नुपर्छ भन्यो भने यहीँ बसौँ। के गर्ने अब? त्यो चाहिँ सबैलाई हामीले एउटा सल्लाह लिएको है। यो चाहिँ यो दिदी बहिनीले जुन भनेर भन्यो नभन्नु, सल्लाह लिएको तपाईँहरूबाट के गर्नुहुन्छ अब?